सिङ्गल सिङ्गल ठोकाउने भने कि यसरी यसरी चेस भनेको ल। भात पाक्नै लागेको अवस्था छ। आमा दर्शक हेर्नु त यो कुखुराको नि यति ठुलो बोसो हुँदो रहेछ यहाँ, खोइ अर्कोपट्टि। आमामामा ल आमा के हो मामा, आमा खतरा दिँदै आफै दिइराखे, म त सबैलाई बाँड्नलाई हालेको नि त। अचार बनाउनका लागि लेदो खतरा, एक थाल प्याज। भेनाजी बिस्तारै, स्लो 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 स्लो। ल ल, अब यहाँ अब सुरु हुनै लागेको अवस्था छ। एकैछिनमा अब भात खुलाइको समय नजिकिँदैछ। दिदीले जाँड छान्दै हुनुहुन्छ, भिजाएर राख्यो दिदी। खुर्सानी पिरो छ कि छैन? पिरो छ। यही फर्स्ट हो, यही फर्स्ट हो। यो अहिले चाहिँ सबैजना छानपिन गरेको अवस्था। जाँड हुँदैछ भान्जीले, भन्छ नि जाँड। ज्वाइँ साहब के हो तपाईँ? हेलो सबैजनालाई नमस्ते, म भुवनसिंह थापा मगर। दर्शकबिन, आज हाम्रो गाउँमा निकै रमाइलो कार्यक्रम हुँदैछ र हुनेवाला छ। दर्शकबिन, अहिले चाहिँ बिहानको 8 बज्नै लागेको अवस्था। गाउँ फेरि भनिदिउँ, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 ढाकेश्वर टोलमा चाहिँ आज 7 महिने बाबुको भात खुलाइ कार्यक्रम छ। दर्शकबिन, तपाईँहरूले चिने जानेकै ओम प्रसाद थापा ओम भेनाजीको नातिको भन्नाले सागर थापा भन्दाको छोराको भात खुलाइ छ आज। साथीभाइहरू सबैजना यहाँ काम सुरु गरिसक्नु भएको छ। यहाँ ब्रोइलर कुखुरा ज्वाइँ साहबले, भान्जाले,
ब्रोइलर होइन जेठिया, हाब्बड हाब्बड
ए गिरिराज
होइन, गिराज पनि होइन कि, हाब्बड हाब्बड
ए कस्तो त, कस्तो हातबाट फेरि
ब्रोइलर जस्तो सेतो हुन्छ अनि अलि टाइट मासु हुँदो रहेछ क्या।
अलिक टेस्टी हुन्छ। ए ल ठिक छ, ल ए ओ भेनाजी के छ, गुड मर्निङ।
ब्रोइलर अलि टेस्टी, गिराज भन्दा अलि तल। गिराज जस्तै हो क्या।
हाम्रो भेनाजीको नातिको भात खुलाइ आज खुसियालीको दिन होइन?
हजुर हजुर,
ल ठिक छ। हेर्दा हेर्दै नातिको भात खुलाइ पनि दिने भइसक्यो भेनाजीले। यता हाम्रो जेठान साहब, जेठान साहब के हो ड्युटी आज?
आज भात पकाउने।
ल ठिक छ। ए यता मामाले कुकुर लाउँदैछ फेरि, यता भान्जाले कुक्स। मामाजी झोरले नमस्ते। यता हाम्रो साला पनि फेरि माथि के गर्दैछ? सालाजी के हान्दै हो?
हजुर, आलु खोपेर राख्दैन।
ल ल ल, यहाँ सालाजीले आलु मिलाउँदैछ।
खै मसाला
ल मलाई त। हिजो बरे मुडो लगायो बाजु। ओ बाजु, बरे मुडो के दाउ बोकेर गएको छ यार?
के धेरै अनुहार
चाहिँ मासु काटेको ए लुगा त आमामा। ल ठिक छ। यहाँ यता माथि दिदीबहिनीहरूले ओमभेनाको चेलीबेटीहरूले चाहिँ यहाँ तरकारी सरकारी सलादहरू काट्दै हुनुहुन्छ। चट्ट लगाएर यताबाट म चट्ट देखाउँछु। ल दिदीहरूले यता चट्ट भेन्डी रहेछ, प्याज। बहिनीले के काटे? खुर्सानी? ल ठिक छ। दिदी गाजर हो? ल ल ल, एउटै करेला। भेनाजी हेलो भान्जी, गोलडा हो? चपिङ बोर्ड छैन?
चपिङ बोर्ड सबै उता युज।
ए सबै उता युज गरेको।
ओहो सल्लाने, गुड मर्निङ। हाम्रो पुष्प सल्लाने के छ? हाँ, कुन पात हो यो?
बर्को
ए हेर्दा त ऊ जस्तै देख्दैछ न, सालको जस्तै देख्दो रहेछ देख्नु त।
साह्रो
खै नानी यता हेर त। हेलो हेलो, ओहो कति गोर चिटिक्क देखेको।
मान्छ।
सम्राट थापा, सम्राट थापा।
आगो आगो नबल्ने।
ल भेनाजी, आजको हाम्रो मासुको व्यवस्थापन कति केजी के के छ भन्नुहोस् ल।
हजुर। खोइ 2.5 किलो भन्नु बढी थियो के अरे एउटा। अनि के भन्छ कतिवटा अरे भाइ? 11वटा।
11वटा भाब्बड, 11 2.5 किलो, 11 भनेपछि 28 किलो, 27-28 केजी चट्ट मासु।
बढ।
हाम्रो के कस्तो छ निम्तेरहरू, को कोलाई बोलाउनु भएको छ, को कोलाई बोलाउनु भएको छैन, कस्तो किसिमले गर्नुभएको छ? आफ्नो भाइ खलाकहरू नजिक नजिकको आफन्तहरू मात्रै हो, के के हो?
अनि त यो धर्सा टोलको लागि चाहिँ रिङ्गै बोला।
आफ्नो 15-16 घरको नजिकको टोलको र आफ्नो चेलीबेटी आफन्तलाई मात्रै सानो तरिकाले उम्काउनु खोजेको। राम्रो हो नि त, राम्रो हो।
नारायण घाटको आएन।
ए आउँदैन रे?
त्यतातिर त चाहिँ आउँदैन।
ए ल ल ल, यहाँबाट केही भनिदिनु नि त ल हाम्रो नारायणघाटको दाईहरूलाई भेनाजुहरूलाई।
भिडियो
बिचरा अघि के अरे फोन गरेको थियो दाईहरूले, दाईले सानो दाईले फोन गरेको थियो बिचरा के अरे हामी काँध म चाहिँ काँध जुठो भयो जुठा उतातिर।
ए हो, ए
अनि दाई चाहिँ हस्पिटल हिँडेको छ अरे, आफू बिमार भएर त्यसो भएर चाहिँ आउनु पाएन भनेर दुःख मन चाहिँ गरे, आउनु पाएन भनेर
सही हो सही हो। ठिकै छ, केही छैन, समस्याले गर्दाखेरि। ल ठिक छ, केही छैन होइन। तपाईँले फेरि आएन भनेर दुःख पनि नगर्नु नि तपाईँले, उहाँहरूको नि समस्यै भएर नि।
गरे छैन, समस्या भएर।
ल ठिक छ,
बिहामा त छोड्दैन नि त फेरि।
ल सही हो सही हो।
बिहामा त छोड्दैन।
पतलो चकटी
ल ठिक ल ठिक।
पन्जाला आउने भएको पन्जाला आचिले क्या गोले लान चाहिँ भएको।
म नगइन भन्ने म त मोठा मात्र मान्ने नि।
भात पाक्नै लागेको अवस्था छ। ल ल
निस्किसक्यो अर्को 30 माना काजु मायासँग ठ्यामै खान 30 माना।
बिहानदेखि सुरु गरिसकेछ।
आमा दर्शक हेर्नु त, यो कुखुराको नि यति ठुलो बोसो हुँदो रहेछ यहाँ, खोइ अर्कोपट्टि। आमामामा, ल ल छुट्याउनुहोस् भान्जी।
बास्ना छ कालो बास्ना आउँछ त।
के हो दिदी हो?
अबि ला पोखे यो टिप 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 अचार बनाउनु ज
दिदी तिल हो? कस्तो मिठो बसाएको। ल ल,
बाँदर नुम्ला।
आलुको बोक्रो छिल्दै हो अहिले चाहिँ।
ए त्यस्तो भयो।
नजिकबाट देख्यो आमा के हो मामा, आमा खतरा दिँदै आफै दिइराखे, म त सबैलाई बाँड्नलाई हालेको भने त। ल है आजी क्या मिठो बसाएको यार आमा। मामाले कति झन् कतिपल्ट झर्ने रहेछ है। ल
सबैले
कति छ, ठिक छ?
साह्रै
ए हो
खै लुत्रेको म्याकेमा त टाकेको बाटो।
होइन, म राजुलाई थाम्नु लाग्यो,
अच्छा मैले थपिसकेँ त यहाँ छँदैछ नि त्यहाँ।
निस्किँदै निस्किनु, फेरि आउँछ। ल साला सालाजी यति मात्रै बाँकी
बाँकी थियो।
आउँदैछ फेरि। अलि पातलो भएको हो र?
अलि पातलो उ छ, अलि कलिलो रहेछ क्या।
भिनी चाहिँ बेकामी
ए आलु छिल्दा छिल्दै आइपुग्यो।
आमा धेरै ल ल सानो भने
मुला गिलासमा
ल बाबा, हजुर हजुर हजुर। ए अँ
मामुहरूले राखी चाहिँ जहाँको भुटा खडा अझ तरकारी खराले।
ल आलु अचार बनाउने सकियो। अब यहाँ अचार बनाउनको लागि के पाक्दैछ? गोलभेडा जस्तो लाग्यो। ओए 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 के लाग्यो यो दिदी?
कुन केटा चाहिन्छ अरे?
ए ल पल्ट। ल यो चाहिँ अचारको लागि है दर्शक भाइ, अचार बनाउनको लागि।
म तेलै तेल बनाएछ नि यसले सायद
ल अचार बनाउनको लागि लेदो आलुसँग चट्ट अघिको तिल ड्याङ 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 हालेर मसिनो गरेकोसँग हाम्रो दिदीले पकाउँदै हुनुहुन्छ। चट्ट लगाएर दिदी ल भेनाजीलाई मिस you भनिदेऊ न।
पकाउँदैछ। के भन्नुपर्छ र?
खै उखल छैन उखल।
उ त्यहाँ ओखल छ त।
ल वेट, खतरा एक थाल प्याज। यो मेथी फोर्न लाग्यो, सही छ सही छ।
मेथी खोल्नु लाग्यो।
उहाँ
होला जम्मै खाल्टो नहाले।
भोसे वरिपरि कुरालो सब खाल्टा लेख्यो
भसन रहेछ कि है? ए भयो रहेछ क्या हो। तातिसक्यो त्यहाँ, यस्तो बाफ आइसकेको छ। भेनाजी बिस्तारै, स्लो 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 स्लो। भेनाजी त्यहाँ चढेर घाँस काट्दै हुनुहुन्छ। ल ल
कस्तो तरकारी पकाउनु भने ग्रेभी बनाउने के अरे?
स्लो न, स्लो स्लो, बिस्तारै बिस्तारै।
कस्तो फ्राई?
खै कुन त थोरै भन्छ कि
माले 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 खाना त यता।
यसले रहेछ चलाउनु।
तरकारी बाटके तरकारी
यो डाँडो लामो भएछ क्या। ए डाँडो रे चलाउनु।
त्यो भएर पलाउनु मिल्यो भने मजाले खानु खोजेको।
अब खान तरकारी मिलाइदिन्छ ध्यान जम्मो।
हान हान केही फरक पर्दैन।
खाना छाना मैला छाना।
होला चाहिँ बडा कति
माब्रीले चपिङ छैन के चपिङ बाट निको कस्तो काट्ने कुरा
पहिला यो आएकोलाई त सिधा राम्रो ठाउँमा बनाउनु नि, एकै ठाउँमा बनाउनु, एकै ठाउँमा।
बासी कुरा बायाँ टिङ्गाले यार। अब चिन्ने खाल त हाँटे नचिन्ने भइसक्यो आगाले हेर न।
बेलुका चिने भयो भने चिने
ल यता भान्जाले करेला फ्राई हान्दैछ। यता हाम्रो सागर भान्जा हुनुहुन्छ। के छ भान्जा?
ठिकै छ, भात
आज छोराको भातलाई, आज हाम्रो भान्जाको छोराको भातलाई 7 महिना पुगेको रहेछ। नाम सम्राट थापा होइन। ल ठिक छ। अहिले चाहिँ अलिकति काम स्लो भयो जस्तो लाग्यो, भन्नाले काम सकिँदै सकिँदै गयो जस्तो लाग्यो। केटाहरू सब त्यहाँ बसेर चट्ट मोबाइल हेर्दैछ केटाहरू। जेठान साहब यता यता यता।
आएन भने त तिमीहरूको आउँदैन फेरि हामी त।
चस्मा चस्मा यतिखेरसम्म भने पानी निस्किन्छ बस्नु।
आयो भेन्डी। मामाले के बनाउनु लाग्छ मैले बुझिनँ, अहिले एकछिनपछि थाहा होला।
रामुले नि
अझै पनि बाँकी छ कुखुरा दिदी?
छ नि, आज यी अर्को नि पकाउनु छ।
हो?
यो त गिदर छ, यो लोकल।
ए लोकल पनि छ। ज्वाइँ के बनाउनु लाग्यो? खासी हो?
यो जेठो थाल राख्ने टाढ टाढ बनाउन लाग्ने
अँ ए ए ए बुझेँ बुझेँ बुझेँ।
फेरि बुढीबारी जाने
ल यहाँ चाहिँ यस्तो बनाउनु भयो मामाजीले। आमामा कस्तो रङ्गिन देख्यो क्या।
मिस्टेक भइसक्यो फेरि यहाँ। कहाँ कहाँ त्यो अलरेडी हो लेख्ने हो, अलरेडी लेख्ने चाहिँ नि माथिको अलरेडी हो।
अपलोड your picture एकछिन है, मैले सक्नु एकैछिन पकाउनु। छ। यो तेल हो कि पानी हो? तेल जस्तो लागेको छ होला।
तेल होला अब त, तेल होला।
अब त्यो ढुटो मसला हाल्नु चाहिँ, त्यो ढुटो र त्यो मिट मसला हालिदिनु, सकियो। अनि नुन चाख्नु।
एकछिन है।
अलग नभए कतिले
आयो ज्वाइँ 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 साहब, ओ ज्वाइँ
ल चलाउनु।
चलाउनु चलाउनु
यो कि हेर्नु न।
एकछिन है।
यस्तो हुन्छ कि तेल सुकेन भने, ए पानी सुकेन भने
पानी होइन, यो त तेलै हो कि पुरै होइन र? है ज्वाइँ साहब, ज्वाइँ साहबले खाना हाल्नुभयो। दिदी खाना खाएर मेला जाने हो?
है मेला जाने हो।
यता हाम्रो दिदीहरू सबै खाना खाएर मेला जाने। ओ दिदी के छ, मेला जाने हो?
नानी रसीमा गरे रसीमा लाउ माइजू।
बिहान बिहानै खानपिन सुरु हुन लागेको अवस्था, किनभने रोपाइँमा धान काट्ने रोपाइँ सब व्यस्त छ गाउँमा। यता हाम्रो दुईजना सल्लानीहरू, सल्लानी हेलो हाई भनिदेऊ। ल अब यहाँ अब सुरु हुनै लागेको अवस्था छ। एकैछिनमा अब खुलाइको समय नजिकिँदैछ। दिदीले जाँड छान्दै हुनुहुन्छ।
ए जाँदैछु बाबु,
भिजाएर राख्यो दिदी पहिला।
बाबु बिचरा।
ए ओहो मेहन्दी के छ, के छ भन्छ हालखबर?
ठिक छ।
कहिले आयो काठमाडौँबाट?
हिजोको।
यही प्रोग्रामको लागि आएको?
हजुर,
हाम्रो विशाल भान्जा चाहिँ आजभोलि काठमाडौँ हुनुहुन्छ, त्यस कारणले गाउँतिरको भ्लगमा देखेकै छैन।
आज देखिहालेँ तपाईँले।
हाम्रो चाहिँ विशाल भान्जाको भाइको छोराको चाहिँ के अरे भातलाई, तर भान्जा चाहिँ सिङ्गल हो होइन?
यस्ता हजुर, थाहा छैन मेरो,
कहिले हो फेरि? ल ठिक छ, थाहा छैन भेना।
थाहा छैन मेरो भने
ल खै खै लुगा लगाएर यता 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 फर्क त भान्जा। ल टिकाको लागि रेडी अवस्थामा छ चट्ट। खै खै यो लुगामा हो
जकल्टै।
मलाई नदेखाउनुमा
हे तिर्का। हाम्रो जेठान साहब पनि मेला जाने कारणले सुरुमै दन्काइदिनु भयो।
दन्काइसक्यो।
ल ल अलि राम्रोसँग बस्नु न।
बसोस् अब असरमा त राम्रो कुर्तीमा बसेर खानु मिल्दैन कि
सही सही। यामा डल्ले खुर्सानी कोत्रो कोत्रो। ल टोक्यो जेठान।
डल्ले मात्र ल्याएछ आज, तरकारी पनि सबै यही हो।
भ
कसलाई हुने
खुर्सानी पिरो छ कि छैन? पिरो छ। ए फर्स्ट हो, ए फर्स्ट हो।
ल भयो ल। हात धुने ऊ पनि राख्नु परेको थियो।
आमा छोरा
यसलाई के हो
बाबुलाई टिका लगाइदियो हो।
एउटा उम्लाले
ल अनि एक त ल ल ल रापा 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 गाङ्गलाई लेख्ने आँखामा लाग्छ क्या।
पनाती जिजु बुझेर जिजु बाजे यता, जिजु बाजे र जिजु बुझे यता।
कान्छी त्यो ऊ फेरि त्यो गरेपछि ल ल ल ल सानो ल ल है राख त्यहाँ फेरि एकचोटि
खुलाइदेऊ बाबुलाई नि।
पुरै खुलाइदियो भने खाँदो रहेछ त।
के साह्रो भयो कि भात अनि
ल ल ल ल ल
के भने
ल ल राख।
बाजे उता ढोकाबाट बल्ल आउनुभयो बाजे।
ओ छोपचरी मुरा पानी देल क्या।
मिन्जोको छोरी आयो लगाइदिनलाई, लगाइदिने पनि रुने लगाइदिने रुने भइरहेछ यहाँ। सानो
ल भयो भयो भयो।
हुँदैन। ए कहाँ जानु लाग्यो तिमीहरू? ओहो ल कन्याहरूले त्यो उसी लिएर गयो है। ल बाजेले लाउँदैछ अहिले चाहिँ हाडा बाजे।
ल चिज पैसा गर्नु।
यता चाहिँ फुपू होइन, फुपूले के लिएर आएछ? ल ठिक छ बाला, के भन्छ यसलाई? अहिले चाहिँ सबैजना खानपिन गरेको अवस्था। जाँड हान्दैछ भान्जीले, भन्दा नि जाँड। ज्वाइँ साहब के हो तपाईँ?
म रक्सी हो।
के हो तपाईँको स्टाइल त खतरा छ त यार।
सानो मान्छे।
भान्जी खुर्सानी त डल्लै लिएर नि तपाईँ त, नखाइकन त्यतिकै राख्यो, नखाइकन त्यतिकै राख्यो।
सजाउन राखे।
भान्जी यता आउँदैछ पाहुनाहरू, खाँदै पनि छ। यो चाहिँ मेरो भाग, म चाहिँ भात हान्दैछु सिधै, भान्जाले पनि भात हान्नु भएको छ।
सिधै भात हान्दाखेरि जाँदाखेरि भात हान्दाखेरि
भात ल्याएपछि बल्ल यो ल्याएको हो कि। कस्तो अनुभव भइरहेछ भागनाज्यू?
ठिकै ठिकै, अब गर्मी त्यस्तै हो,
भेनाजु बिचरा हाम्रो भेनाजु गर्मीले पसिना पसिना हुनुभएको छ।
खोजेर निकाल्नुपर्छ भन्दा क्या।
सही हो, सही हो। आज चाहिँ भात खाँदै गरेको अवस्था।
कान्छीमाई
गर्मी भयो।
राजी कुला नखोइ।
विशेष गरेर किन खाएको त?
र ल अहिले आफ्नै गाउँको निम्त्यारीहरू को आउनुभएको उहाँहरू?
मामाज्यू दिदीहरू कोत्रे।
मामाज्यू? ए कुन ठाउँबाट? कोत्रेबाट।
हजुर
ल ठिक छ। कोत्रेबाट चाहिँ आज भात खुवाएको बाबुको बाजे बोजूहरू।
हिँड्नै मायाले। यो चाहिँ बाबुको बाजेले लगाउँदैछ, बाजेले
आज रोहाइन फेरि।
बाबुको बाजेले।
के अरे ज्वाइँ? के अरे?
नमस्ते गर।
ए ज्वाइँले मलाई म ज्वाइँलाई एउटा कुरा देखा भनेको ज्वाइँले मलाई नखोज्दै गर्नु भन्छ यार पहिला यार। खै
हेर्ने हेरेर अलिअलि हेर्ने हेर्ने
पाहुना साहुना सबै सकाएर यता भान्सेहरूको रिल्याक्स हो।
हजुर
ए
तिम्रो यो पिसाब?
होइन यो चाहिँ
ए
यस्तो जाँड पाउँछ भनेर हानेको सकिएको नि यहाँ
मैले अहिलेसम्म देखेको थिएन कि
अनि त्यस्तै जाँड छैन अहिले चाहिँ?
छैन क्या त्यस्तो जाँड त।
होइन, दुई तिनपल्टको निस्किदियो अनि एकपल्ट चाहिँ यता हालेको
जानुपर्छ। अलि बाक्लो भनेको यही हो। यहाँ पनि अलिकति पानी हाल्दै क्या अघि
ए बाक्लो जाँडमा चाहिँ लट्ठी ल्याम्पै बस्ने
त्यही हो क्या,
जस्तो त्यस्तो
पातलो
झर्कै यसरी यताबाट घुऱ्यो भने ठ्याक्कै त्यहीँ बस्थ्यो नि सिधै।
सिंह के सिंह।
जस्तो गरेर हाले छड्के गरेर हाने नि, छड्किनु
ए हो र?
छड्के हाने छड्के बसिरहन्छ अझै,
भयो
ल ब
त्यो त भन्नै बिर्सिनु नि।
त्यही छ नि, मैले छड्के गरेर हानेकै।
छड्के हानेको छ कि ल हेर्नु, छड्के हानेको हेर्नु, छड्के हान्छ नि, छड्के बसिरहेको छ कि त्यसो खतरा के जाँड, ल हेर्नु छड्के बसिरहेको।
ए छड्किनु बस्यो है। सही सही।
अनि यतापट्टि चाहिँ लोडिरहेको छ कि फेरि।
ल चेस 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 चेस
ल हेर्नु न,
चेस
सबै सँगै गरौँ न, ज्वाइँ सँगै गरौँ न, सिङ्गल सिङ्गल ठोकाउनु भने कि यसरी
ल सबैसँग ल।
ए
यसरी चेस भनेको। ल
मैले बनाइदिन्थेँ नि भिडियो त, तपाईँ खाएको सबैको एक एकजना।
त्यही त नि।
घ्याम्पे घ्याम्पे
बल्ल दामी जाँड आएछ क्या।
अनि उसले छानेको भन्नु न
अघि बिहान त बेसरी गुलियो, अघि त गुलियो मात्रै थियो कि, यसमा गाउँको मिस्यो हो।
होइन, त्यसलाई फेरि मिहिनेत गरेको नि हामीले छुट्टै मिहिनेत।
होइन त्यो लास्टको यो लास्टको हो कि यो लास्टकोलाई त्यो ओखलमा
यो अलि भोतो टाइपको।
ए
राखेर कुटेको हो केटाहरूले।
ग होला हो र,
हो भने
त्यसको भिडियो बनायो नि तपाईँले,
त्यसको चाहिँ बनाएन कि
एकैचोटि सिङ्गा हालेको त देखाएको क्या अहिले।
दामी रहेछ।
लास्टमा त्यो ओखलमा राखेर कुटेको उसले।
त्यो नि भिडियो गर्नुपर्ने क्या।
उखलमा बाल्टीमा
त्यो चाहिँ गर्न बिर्सेको कि
त्यो गरे अलिक बेसी गरे हुन्छ।
त्यो चाहिँ खाने बुद्धि के बुढीले यति पठाइदिएछ हाम्रो मेलामा है, यसलाई मलाई गएको इयरमा फर्स्टचोटि चाहिँ खाइ हेर्नु, अनि दिउँसो घाम लाग्ने बेला झन् जान सक्यो। अनि यसो बस्दा बस्दा के घन्टा यसले के काम कामै बिचारे यहाँ।
हालेछ भिजा छ
अनि यसले यसो दिमाग लाग्यो, मकैको त प्ल्यात्तै हुन्छ नि यस्तो गर्दाखेरि, कोदोको त प्ल्यात जान नि त, हाँसेल ठोक भाइ भनेर हाँस्याको गोडले ठोकेको ठोकेर त जाँड त तिनपल्ट पनि निस्क्यो।
खाछु
मिठो भयो, बाक्लो भयो।
भाग लाग्यो रिमरिम हानेको दिमाग त्यस्तो रहेछ कि त्यो उयो के
खाने बुद्धि हो कि
सही हो सही हो सही हो।
अब मकै चाहिँ 25 आठ दिँदाखेरि आज 5 बजी खोइ 8 जना मामुली छ पछि रसमा त जुर्किन अरे पछि
तर बाक्लो आएको छ कि अघिको।
यहाँ
अघि भन्दा
अझ यसलाई त मिक्सचरमा हाल्यो भने कस्तो हुन्छ होला है।
जाँड रहेछ यहाँ
ह्याट त्यस्तो नि सोचेर हुन्छ।
मिक्सचरमा हल्का ख्यार्र गर्ने अनि उयो गर्ने के निचार्ने,
अनि त्यो पछि टक्क भिजाएर टक्क सर रस निकाल्ने के
ए त्यो बरु बिजाएर चाहिँ ठिक हुन्छ होइन, त्यस्तो चाहिँ ठिक हुन्छ।
फेरि जालीमा हाल्ने के, फेरि जालीमा हाल्ने के, धेरै नानी के यसरी ख्यार्र गर्ने फेरि निचार्ने हाल्ने।
मिक्सरमा टक्क राख्ने टक्क लास्टमा त्यो पानीमा भिजाएर सर पानी भिजाएर खतरा हुन्छ ल।
ढुट्टु चाहिँ नानी ढुट्टु चाहिँ नानी हल्का के ख्यार्र गर्ने।
त्यो सबै हुन्छ नि त, पिसिन्छ, पिसेपछि त्यति मजा हाल्ने। खोइ मासु दियो नि त्यहाँ छ कि
निकाल्नु त्यो पिसालाई
मेरो
यहाँले लाएर स्वाटै मात्रै बनाएको छ।
उता थाल्छ।
यहाँबाट यो जाँड मिठो छ कि
मिठो रहेछ क्या।
बिहानको भन्दा त छुट्टै छ कि यो
यो छुट्टै छ क्या।
बिहान खाले गुलियो थियो।
भयो
अलि पातलो नि थियो
टिचरले खाने के
थालिन्छ नि। अनि अलिकति मासु हालिदिनु न,
तपाईँहरू को आयो त पाउनु,
मै
मासु हालिदिनु।
तपाईँहरू को आयो त?
मै हो क्या निम्ति म त भान्से होइन नि, म त भेनाले
तरकारी पनि छ होला। यही हो। यो पनि हो। उ त्यहाँ छ होला, उ त्यहाँ। यहाँ के छ? यो पनि के हो? थोरै थोरै हालिदिनु। ठुलो हालिदिनु त यहाँ, थोरै मासु हालिदिनु त, मासु तरकारी हालिदिनु त। चिकन हाल्नु न, चिकन। बा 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 बा। आ त्यो तेल किन हाल्यो? भयो के भयो, त्यो नहाल्नु न, चिल्लो मात्रै हुन्छ कि। उयो यहाँ आउँछ। करिम भएन भित्र यहाँ।
एउटा त्यो लाने, एउटा पाउन्ड लाने, दुईवटा गाडी यहाँ उसको ठिङ्ग सस्तोमा कि दादा जान्छ कि
के हो भाँडामा त्यो?
नास्पति चिमसँग गर।
त्यहाँ
नास्पति के नास्पति?
माले
तल छ क्या खाना नि कसम त्यत्तिकै बसिरहेको छ।
भिडियो
झोला लिएर
नास्पति छ नि यता कता हो?
मेरो सानो हात पाउँछ कि।
हेलो हाई
खतराले पक्काले दुईटा भ्लगर
एकै ठाउँमा बसेर
अर्को अर्को भर्खर बिगिनर भ्लगर।
दुईटा भ्लगर होइन, जेठो चाहिँ
तब पनि हो त।
मेरो जेठो हो नि त।
कहिले होइन भने,
कहिले होइन भने ल।
होइन भने जस्तो कुरो।
अघि चाहिँ नमस्ते जेठो भन्छ, मेरो जेठो भन्छ।